दिएको छ आजको दिनमा र सम्पूर्ण मेरा कवि गुरुहरू र कलाकार आदरणीय दाईहरू रामेश राई, जयबी ठुले, खुसीराम बाक्लिङ र जीवन शर्मालाई मैले यहाँ देखिरहेको छैन र त्यस्तै कलाकार असलजी लगायत अरू अन्य कलाकार भाइ बहिनीहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरूमा जनसांस्कृतिक महासङ्घ नेपाल र म प्रदीप देवानको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा अभिवादन। मैले अब आज यस कार्यक्रममा एउटा गीत गाउन मन लागेको छ। निकै पुरानो गीत हो तर प्रतीकात्मक गीत भएको हुनाले त्यो गीतलाई मैले प्रस्तुत गर्न मन लागेको छ। स्वर र सङ्गीत चाहिँ रामेश दाईले दिनुभएको, शब्द चाहिँ युद्ध प्रसाद मिश्रले लेख्नुभएको। सानो एक झिल्कोबाट बन्दै जान्छौँ लाखौँ जवान, न्याय बचाउन देश उचाल्छौँ, गर्दै जान्छौँ प्रण भन्ने यस्तै गीत छ। म बाँकी गीत यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, शिर नढालेका युवा युवतीको, शिर नढालेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। सानो एक झिल्कोबाट बन्दै जान्छ लाखौँ जवान, सानो एक झिल्कोबाट बन्दै जान्छ लाखौँ जवान, न्याय बचाउन देश उचाल्छौँ, गर्दै जान्छौँ अर्पण प्राण। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। युवा रगतले अतिक्रमण तोड्न उठेका छौँ अभिमान, युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान। सक्छौँ हामी पार्न महलको, सक्छौँ हामी पार्न महलको, घाउलाई घोरमा रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। क्रूर दमनलाई धक्का मार्छौ, काला कानुनलाई धुस्रो पार्छौ, क्रूर दमनलाई धक्का मार्छौ, काला कानुनलाई धुस्रो पार्छौ, रक्त क्रान्तिमा जीवन चढाउने, रक्त क्रान्तिमा जीवन चढाउने, युवा रगत रक्त क्रान्तिको ज्वालामुखीमा।
सही शर्तमा उन्मूलन हुनुपर्छ जरैदेखि सबै खाले विभेदहरू नभएसम्म गरिरहनेछु प्रतिरोध तपाईँको अशिष्ट संस्कृतिप्रति। मैले समान हुनुपर्छ सम्पन्न र विपन्नको न्यायको रङ, समान हुनुपर्छ निम्न र उच्चको उज्यालो र अँध्यारो पक्ष, समान हुनुपर्छ उक्लिने र ओर्लिने गौडा भनेर प्रतिवादको गीत गाइरहँदा निम्छराको निम्ति गाउन वर्जित गर्दै तपाईँको सत्ताले मलाई आतङ्ककारीमा जज गरिरह्यो। तपाईँको सत्ताले मलाई आतङ्ककारीमा जज गर्यो। म आतङ्ककारी नै सही, म आतङ्ककारी नै सही, शर्तमा पुरिनुपर्छ समाजका सबै खाले असमान खाडलहरू नपुरिएसम्म गरिरहनेछु, नपुरिएसम्म गरिरहनेछु प्रतिरोध तपाईँको अमिल्दो सत्तासँग। मैले अन्धकथनहरूको प्रतिवाद गर्दै विज्ञान सम्मत कुरामा जोड दिइरहँदा तपाईँको महाविद्यालयले मसँग प्रति प्रश्न गर्यो, त कुन धर्मकी होस्, त कुन वर्गकी होस्, त कुन संस्कारकी होस्। रोकिएन मेरो प्रतिवाद, रोकिने पनि छैन यो यात्रा। तपाईँको आँखामा पसिङ्गर बनेको प्रतिवादको अक्षर मलाई प्रिय लागिरहनेछ। तपाईँलाई कर्कश लागेको प्रतिरोधको धुन मलाई माधुर्य लागिरहनेछ। के गर्नु श्रीमान, कमजोरी ममा होइन तपाईँमा छ, कमजोरी ममा होइन तपाईँमा छ। म तपाईँको दिमागी शल्यक्रियामा आजीवन लागिरहनेछु। तपाईँ मलाई दण्डित गरिरहनु भएको छ बारम्बार, तर मलाई तपाईँले जति कमजोर ठाने पनि एक दिन यस्तो आउनेछ मेरै सामु भन्ने छौ बचाऊ, म डुब्न लागे मलाई बचाऊ। त्यति बेला मेरै